राम्रो वातावरण हुन्छ। हामीले यो सबैभरि एउटै प्राइस भन्ने कुरा हुँदो रहेछ। तपाईँले अहिले भारतमा हेर्नुभयो भने हिजो मात्रै 55 रुपियाँ आइसी तल्ला बिक्री भएको छ। कहिले 5 रुपियाँ पनि हुन्छ, 10 रुपियाँ पनि हुन्छ, जबकि त्यहाँ स्लटर हाउस त्यो मन्डीहरू धेरै व्यवस्थित छ। त्यस कारण 100% त त्यो समाधान होइन, तर अहिलेको भन्दा बेटर हुन्छ। हामीले अहिलेको भन्दा राम्रो वातावरणमा अगाडि जानुपर्ने हुनसक्छ। त्यस कारण त्यसको लागि हामी सबै लागौँ। यो व्यवसाय हामी सबैले गऱ्यौँ भने राम्रो हुन्छ। बढ्ने सम्भावनाहरू धेरै छ। अहिले पनि कुखुराको मासु करिब 5 किलोको हाराहारीमा चाहिँ छ, 5 किलो 300 ग्राम यो अघिल्लो सालको डाटा हेऱ्यो भने सजिलै हामीले यसलाई 10 किलो पुर्याउन सकिन्छ। त्यो 10 किलो पुर्याउनको लागि हामीले अहिलेको उत्पादनलाई डबल बनाउनु पर्ने हुन्छ। यदि हामी जो जो इन्भल्भ भएर लागेका छौँ हामीले बनाउन सक्यौँ भने अरू मान्छेहरू आउँछन् र दुःख गर्ने हामी हुन्छौँ। अनि त्यो प्रफिट लिने बेलामा, नाफा लिने बेलामा, त्यसबाट फाइदा लिने बेलामा व्यवस्थित भइसकेपछि अर्को आउँछ। त्यस कारण यो वातावरण हुन नदिनको लागि हामीले साना व्यवसायीहरूलाई कसरी यस वर्ष 1000 पालेको छ भने अर्को वर्ष 2000 कसरी पाल्ने, अर्को वर्ष 5000 कसरी पाल्ने, त्यस किसिमको नीति मलाई लाग्छ कुखुरा पालक सङ्घको तर्फबाट लिएर आउनुपर्छ। त्यसमा अरू व्यावसायिक सङ्घ संस्थाहरू, पोल्ट्री महासङ्घ, दाना उद्योग सङ्घ, ह्याचरी उद्योग सङ्घ र जिल्ला पशु सेवा कार्यालय, पशु सेवा विभागले के गर्नुपर्छ त्यो गर्नको लागि तयार रहनुपर्छ। नेपाल दाना उद्योग सङ्घ त्यो सहयोग गर्नको लागि तयार छ। यति भन्दै यो तपाईँहरूको अधिवेशनको पूर्ण सफलताको कामना गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
हवस्, धन्यवाद। आजका विशेष अतिथि डाक्टर फुलचन्द्र भण्डारीज्यूले पोल्ट्री क्षेत्रमा किसानको समस्या र आफूले गर्न सक्ने।